विधानसभा समष्टि जुन छ, त्यसको उपचुनाव हुन लागिरहेछ। यो बाई इलेक्सन हो। विशेष गरेर दार्जिलिङ विधानसभा समष्टिका विधायकको रूपमा हाम्रो अमरसिंह राई सर हुनुहुन्थ्यो र अमरसिंह राई सर चाहिँ यो एमपी इलेक्सनमा खडा हुनुभएको कारणले गर्दा यो बाई इलेक्सन हुन गइरहेको छ त्यहाँ विधायक पदको निम्ति। र यसको निम्ति मोर्चाले, गोर्खा जनमुक्ति मोर्चा, हामी विनय तामाङ समूह जुन छौँ, हाम्रो पक्षबाट चाहिँ हामीले हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूलाई नै हामीले प्रार्थीको रूपमा खडा हुनुपर्छ भनेर उहाँलाई सबै सेन्ट्रल कमिटीको पक्षबाट, युवा मोर्चाको तर्फबाट, नारी मोर्चाको तर्फबाट, सबैको तर्फबाट, भातृ सङ्गठनहरूले पनि उहाँलाई एउटा आग्रह सबैको पक्षबाट गरेको कारणले गर्दा उहाँ नै प्रार्थी बन्नुहुनेछ। हिजो जुन सेन्ट्रल कमिटीको मिटिङ डाकिएको थियो विभिन्न सङ्गठनलाई लिएर, त्यहाँ एउटा निर्णय गरिएको छ र पार्टी अध्यक्ष विनय तामाङज्यू नै यो पालि दार्जिलिङ विधानसभा समष्टिबाट हाम्रो प्रार्थीको रूपमा उहाँ खडा हुनुहुनेछ। र यसचोटि गोर्खा जनमुक्ति मोर्चा आफ्नै पार्टीको ब्यानरमा अनि आफ्नै चुनाव चिन्ह लिएर हामी खडा हुँदैछौँ भने अल इन्डिया तृणमूल कङ्ग्रेसले हामीलाई एउटा सपोर्ट गर्ने एउटा प्रतिश्रुति उहाँहरूले दिनुभएको छ। उहाँहरूबाट निश्चय नै सपोर्ट पाउने हामीले आशा राखेको छौँ, किनभने जसरी दार्जिलिङ लोकसभा चुनावमा हामीले टिएमसीसँग मिलेर, टिएमसीसँग एउटा गठबन्धन गरेर चुनावमा लड्यौँ, चुनावमा अमरसिंह राई सरलाई खडा गर्यौँ भनेदेखि यसचोटि हामीले हाम्रो प्रार्थी हाम्रै पार्टीको पक्षबाट अनि हाम्रै चुनाव चिन्हमा योपालि चुनाव लडिरहेका छौँ। र दार्जिलिङका जनता शान्तिको पक्षमा छन्, दार्जिलिङका जनता विकासको पक्षमा छन्, दार्जिलिङका जनता सुरक्षाको पक्षमा छन्, दार्जिलिङका जनता पहाडको हित होस्, सुरक्षा होस्, विकास होस् भन्ने पक्षमा छन्। र हामी चाहन्छौँ योपल्ट शान्ति, विकास, सुरक्षा र एउटा सर्वाङ्गीण उन्नतिको निम्ति अनि जातीय अस्तित्व र अस्मिताको निम्ति पनि विनय तामाङज्यूले जुन एउटा अहम भूमिका निर्वाह गरेर पहाडमा शान्ति स्थापनासितै एउटा बौद्धिक रूपमा विकास कार्यलाई अगाडि बढाएर लानको साथसाथै राष्ट्रिय स्तरमा हाम्रो परिचय सङ्कटको समाधान गर्ने दिशामा पनि उहाँले जुन प्रकारले काम गर्नुभएको छ, हाम्रो महासचिव अनित थापाज्यूले जुन प्रकारको एउटा कोसिस गर्नुभएको छ, त्यो कोसिसको प्रतिफल नै राज्यको मुख्यमन्त्रीले पनि घोषणा गरिसक्नु भएको छ। उहाँहरूले अगाडि लोकसभा चुनावको चुनावी मेनिफेस्टोमा पनि हालिसक्नु भएको छ कि हामी राष्ट्रिय गोर्खाहरूको परिचय सङ्कटको समाधान गर्छौँ, 11 जात गोष्ठीलाई जनजाति बनाउँछौँ भनेर पनि भन्नुभएको छ। र त्यो कारणले गर्दा हामी चाहन्छौँ विनय तामाङज्यूको नेतृत्वमा पहाडले जुन 1.5 वर्षको अवधिमा, अन्तरालमा एउटा काँचुली फेर्ने मौका पायो, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, पर्यटनको क्षेत्रमा हेर्नुहोस्, रोजगारको क्षेत्रमा हेर्नुहोस्, विभिन्न विकासमुखी कार्यको क्षेत्रमा हेर्नुहोस्, जुन चाहिँ लामो समयदेखि पहाडमा नभएको विकास, ठप्प रहेको विकास कार्य, रोजगार ठप्प रहेको रोजगार एउटा खुलाउने दिशामा उहाँले एउटा दूरदर्शी सोच राखेर काम गर्नुभयो। र योपालि पार्टी अध्यक्ष स्वयं नै चुनाव मैदानमा खडा हुनुभएको छ र हाम्रो जिल्ला समितिको पनि उहाँलाई एकदमै समर्थन छ, सहयोग हामी रहनेछ। र हामीले एउटा दार्जिलिङ चलो अभियान नै हामी सुरु गर्दैछौँ कि हामी पार्टीका शीर्ष नेतृत्वहरू हामी दार्जिलिङ पुग्नेछौँ, उहाँलाई सपोर्ट गर्नेछौँ र त्यहाँका तल्लो तहका हरेक व्यक्तिहरूसँग पुगेर आम जनतालाई सजग गराउने, सचेत गराउने, बुझाउने दिशामा हामी काम गर्नेछौँ। अनि गएर बुझाएर हामी भारी मतले योपालि पार्टी अध्यक्षलाई हामी जिताउनेछौँ र उहाँलाई दार्जिलिङ विधानसभा समष्टिबाट विधायक बनाएर पठाउनु हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हुनेछ। किनभने राज्यको मुख्यमन्त्रीसँग यस विषयमा धेरै कुराकानी सेन्ट्रल हाम्रो लिडरसिप विनय तामाङज्यू र अनित थापाज्यूले गरिसक्नु भएको छ र उहाँले जित्नु भनेको चाहिँ केवल विधायक हुनु मात्र होइन, पछि गएर उहाँले राम्रो एउटा पद, मन्त्री पदसम्म पुग्ने एउटा सम्भावना रहेको छ। त्यसले गर्दा भोलि गएर हामीले हिल एफेयर्स मिनिस्ट्री जस्तो एउटा पदहरूमा हाम्रो मान्छे पुग्न सक्यो भनेदेखि पहाडले अझै जुन जिटिएले काम गर्दैछ अझै धेर विकास गर्न सक्छ, पहाडले अझै बेसी रोजगारको सुयोग पाउनेछ, पहाडमा अझै बेसी स्कुल कलेजहरूको एउटा स्थापना हुनेछ, राम्रो उन्नति भएर जानेछ, यहाँको सर्वाङ्गीण विकास भएर जानेछ। अनि हाम्रो परिचय सङ्कटको समाधान गर्ने दिशामा पनि उहाँले एउटा अग्रिम पङ्क्तिमा रहेर विधानसभामा पनि कुरा उठान गर्नुहुनेछ, राज्यका अरू विधायकहरूको सहमति जुटाउनुहुनेछ अनि हाम्रो सांसद जसले जितेर जानुभएको छ उहाँले सदनमा पनि कुरा उठाउनुहुनेछ। त्यसो गर्दा यो पहाडको राम्रो भएर जानेछ र हामी भलाइको पक्षमा जाउँ, उन्नतिको पक्षमा जाउँ, विकासको पक्षमा जाउँ। यति बेला हामीले हाम्रो मान्छेलाई सपोर्ट गरेर कसरी हुन्छ, जसले काम गरेको छ, उदाहरण दिनुभएको छ नि त, एउटा 1.5 वर्षको अन्तरालमा जुन उदाहरण दिएको छ, त्यसै बसेको भए, चौकी मात्र तताएर बसेको भएदेखि चाहिँ हेर्नुहोस्, पब्लिकले एउटा भन्ने ठाउँ हुन्थ्यो। तर उहाँले त यति साह्रो दिन रात एक गरेर लालकोठीमा यति साह्रो सङ्घर्ष गरेर काम गर्नुभयो। बिहान 10 बजीदेखि बेलुका 6 बजी, 7 बजीसम्म बसेर, खटेर, हरेक मान्छेहरूसँग भेटेर, हरेक मान्छेको समस्याको समाधान गर्ने दिशामा काम गर्नुभएको कारणले गर्दा यो चोटि हामीले विनय तामाङज्यूलाई विधायक बनाएर पठाउनु हाम्रो कर्तव्य हो। हाम्रो पार्टीले एउटा निर्णय गरिसकेको छ र यसमा खरसाङबाट अनित थापाज्यूहरू उहाँहरू लागि पर्नु भएको छ, दार्जिलिङको जम्मै पदाधिकारीहरू लागि पर्नु भएको छ अनि कालेबुङको पनि हाम्रो समर्थन छ, साथ छ र कालिम्पोङ पनि उहाँलाई जिताउनमा हामी एकजुट भएर अघि आउनेछौँ र विजय गराउनेछौँ।